आगामी मङ्सिर 16 गते कोशी प्रदेशमा 9 पदका लागि उपनिर्वाचन हुँदैछ, जसमा एक पद जिल्ला समन्वय समिति प्रमुखको छ। त्यसबाहेक एउटा गाउँपालिका अध्यक्ष र 7 जना वडा अध्यक्ष पदमा चुनाव हुन लागेको हो। उपचुनाव हुने 9 पदमध्ये 7 पदमा यसअघि नेपाली काङ्ग्रेसले जितेको थियो भने दुईवटामा नेकपा एमाले जितेको थियो। राजनीतिक दलहरूको मुख्य ध्यान भने मोरङको गरमथान गाउँपालिका अध्यक्षमा देखिन्छ। 2079मा भएको स्थानीय तह निर्वाचनबाट अध्यक्षमा निर्वाचित जयप्रकाश गच्छेदारको मृत्यु भएपछि उक्त पद रिक्त भएको हो। गच्छेदार नेपाली काङ्ग्रेसका तर्फबाट अध्यक्षमा विजयी भएका थिए। उनको निधनपछि रिक्त स्थानमा उपनिर्वाचनबाट नयाँ अध्यक्ष चयन हुँदैछन्। काङ्ग्रेस उपचुनावमा पनि गरामथानको अध्यक्ष सुरक्षित गर्ने योजनामा छ। त्यसका लागि काङ्ग्रेसले बलराम सरदारलाई उम्मेद्वार बनाएको छ। पुराना नेता बलराम काङ्ग्रेस महासमितिका पूर्व सदस्य तथा मोरङ काङ्ग्रेसका सल्लाहकार हुन्। यसैगरी नेकपा एमाले तुलसीराम विश्वासलाई अध्यक्षको उम्मेद्वार बनाएको छ। तुलसीरामसँग राजनीतिमा लामो अनुभव नभए पनि उनी गरामथानका लागि परिचित युवा हुन्। उनी अहिले पार्टी गाउँ कमिटीको उपाध्यक्ष समेत छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले काङ्ग्रेस र एमालेसँगको प्रतिस्पर्धाका लागि ग्रामथानको अध्यक्षमा नमोनारायण माझीलाई उम्मेद्वार बनाएको छ। 2079को स्थानीय तह निर्वाचनमा उनी वडा अध्यक्षमा स्वतन्त्र उम्मेद्वार बनेर चुनाव लडेका थिए। त्यतिबेला उनी तेस्रो भएका थिए। यसपटक उपचुनावको मुखैमा माओवादी प्रवेश गरेर गाउँपालिका अध्यक्षको उम्मेद्वार बनेका छन्। यो पालिकामा नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। 2074मा यहाँ एमालेका शिवनारायण माझी झिनो मतान्तरले विजयी भएका थिए। त्यतिबेला उनले तत्कालीन मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका जयप्रकाश गच्छेदार थारूलाई 59 मतले हराएका थिए। त्यसको 5 वर्षपछि 2079को निर्वाचनमा भने जयप्रकाशले एमालेका माझीलाई नै 1512 मतान्तरले पराजित गरे। फोरम लोकतान्त्रिक र नेपाली काङ्ग्रेसबीच एकीकरण भएपछि उनी काङ्ग्रेसबाट उम्मेद्वार बनेका थिए। गच्छेदारले 7605 मत ल्याएका थिए भने एमालेका शिवनारायण माझीले 6093 मत पाएका थिए। माओवादी केन्द्रका उम्मेद्वारले 2727 मत पाएका थिए। यसपटक काङ्ग्रेस आफ्नो विरासत बचाउने ध्याउन्नमा छ भने एमाले अघिल्लो पटकको बदला लिएर 2074को नतिजा दोहोर्याउने योजनामा छ। 2079को निर्वाचनमा झन्डै दोब्बर मत बढाएको माओवादी पनि तीव्र रूपमा चुनावी अभियानमा लागेको छ। 7वटा वडा रहेको गरामथानमा 5वटा वडा एमाले जितेको छ। गाउँपालिका उपाध्यक्ष पनि एमालेकै छन्। कोशी प्रदेश अन्तर्गत झापाको कन्काई नगरपालिका 6मा वडा अध्यक्षका लागि उपनिर्वाचन हुँदैछ। यो वडामा यसअघि एमालेबाट दीर्घबहादुर थापा निर्वाचित भएका थिए। उनले 508 मत पाएर अध्यक्षमा निर्वाचित हुँदा उनका निकटतम प्रतिस्पर्धी थिए स्वतन्त्र उम्मेद्वार लक्ष्मीप्रसाद ओली। ओलीले 440 मत पाएका थिए। अध्यक्षमा निर्वाचित थापाको निधन भएपछि पुनः निर्वाचन हुँदैछ। यस्तै तेह्रथुमको लालीगुराँस नगरपालिका 8 वडामा पनि उपनिर्वाचन हुँदैछ। यहाँ यसअघि काङ्ग्रेसका तेजमान लिम्बू अध्यक्षमा निर्वाचित भएका थिए। उनले 524 मत पाएर निर्वाचित हुँदा निकटतम प्रतिस्पर्धी एमालेका तुलसीराम खनालले 413 मत पाएका थिए। निर्वाचित लिम्बूको निधन भएपछि उपनिर्वाचन हुन लागेको हो। त्यसैगरी सुनसरीको गढी गाउँपालिका 6मा एमालेबाट निर्वाचित वडा अध्यक्ष सदानन्द उराउ झागरको मृत्यु भएपछि उपनिर्वाचन हुने भएको छ। अघिल्लो चुनावमा झागरले 712 मत पाएर विजयी भएका थिए। उनका प्रतिस्पर्धी माओवादी केन्द्रका कुशेश्वर खेरवारले 424 मत पाएका थिए। यसपटक पनि एमाले र माओवादी बीचमै प्रतिस्पर्धा हुने देखिएको छ। यस्तै ओखलढुङ्गाको मोलुङ गाउँपालिका 5 वडामा पनि उपनिर्वाचन हुँदैछ। 2079 सालको निर्वाचनमा काङ्ग्रेसका गोपीकृष्ण कार्कीले 384 मत पाएर अध्यक्षमा निर्वाचित भएका थिए। उनका निकटतम प्रतिस्पर्धी एमालेका गोपाल नेपालले 370 मत पाएका थिए। निर्वाचित कार्कीको निधन भएपछि यहाँ पनि पुनः उपनिर्वाचन हुँदैछ। उदयपुरको त्रियुगा नगरपालिका 12मा पनि वडा अध्यक्ष पद रिक्त छ। काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष चुडाराज काफ्लेको निधन भएपछि मङ्सिर 16 गते उपनिर्वाचन हुँदैछ। अघिल्लो निर्वाचनमा काफ्ले 439 मत पाएर वडा अध्यक्षमा निर्वाचित भएका थिए। उनका प्रतिस्पर्धी एमालेका रमेश राउत छेत्रीले 408 र माओवादी केन्द्रका नवीन कुमार बान्तवाले 404 मत पाएका थिए। यसपटकको उपनिर्वाचनमा पनि यहाँ त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिएको छ। उपनिर्वाचन हुन लागेको उदयपुरका बेलका नगरपालिका वडा नम्बर 9मा अघिल्लो चुनावमा काङ्ग्रेसका पदमबहादुर खड्काले 671 मत पाएर विजयी भएका थिए। उनका प्रतिस्पर्धी एमालेका रणजित राईले 548 मत पाएका थिए। खड्काको निधन भएपछि यहाँ पनि उपनिर्वाचन हुन लागेको हो। वडा अध्यक्षमा निर्वाचित दिल प्रसाद बोखिम हङकङ गएपछि ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका वडा नम्बर 3मा पनि उपनिर्वाचन हुँदैछ। एक वर्ष अघि हङकङ गएका बोखिमले उतैबाट राजीनामा पठाएपछि उपनिर्वाचन हुन लागेको हो। 2079 सालमा भएको स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसका बोखिमले 403 मत पाएका थिए। उनका प्रतिस्पर्धी एमालेकी कुमारी साबादेनले 379 मत पाएकी थिइन्। साबादेनको तुलनामा बोखिम 4 मत बढी पाएर निर्वाचित भएका थिए। यसैगरी जिल्ला समन्वय समिति ओखलढुङ्गाको रिक्त रहेको प्रमुख पदका लागि पनि मङ्सिर 16मै निर्वाचन हुँदैछ। नेपाली काङ्ग्रेसबाट समन्वय समितिको प्रमुखमा निर्वाचित डिल्लीराम खनालको गत वर्ष असोजमा निधन भएको थियो।
रिक्त रहेका पदमा हुने उपनिर्वाचनका लागि मङ्सिर 2 गते मनोनयन दर्ता गर्ने कार्यतालिका रहेको छ। निर्वाचन हुने स्थानीय तहहरूमा निर्वाचन अधिकृतको कार्यालय समेत स्थापना भइसकेको छ। राजनैतिक दलहरू उम्मेद्वार छनौटसँगै चुनावी प्रचारमा जुटिसकेका छन्। कतिपय दलहरूले केही स्थानमा उम्मेद्वारको टुङ्गो लगाइसकेका छन् भने केही स्थानमा टुङ्गो लाग्न बाँकी छ।